प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएको एक महिना नाग्दा पनि मन्त्रिपरिषदले पूर्णता नपाएको भन्दै चर्को आलोचना भइरहेको छ। बढ्दो कोरोना भाइरसको महामारी र अफगानिस्तानमा रहेका नेपालीको उद्धारमा भइरहेको ढिलाइ, विभागीय मन्त्री नहुँदाको उपज हुन्। राज्यले दिने सेवा सुविधा अनुभूति हुने गरी सरकारी कामले गति नलिँदा अरू असरल समस्या पनि काफी छन्। तर यथावत समस्यालाई व्यवस्था गर्दै सरकार न मन्त्रिपरिषद विस्तार गर्छ न त जनमैत्री सेवा सुविधालाई बढावा नै दिन्छ। बरु दलहरू फुटाएर सत्ता टिकाउन अध्यादेश ल्याएको भन्दै सरकार गठन भएको एक महिना पुग्दा नपुग्दै देउवाको आलोचना भइरहेको छ। तर सत्ता गठबन्धनका एक सारथी माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड लोकतन्त्र बचाउन अध्यादेश ल्याएको भन्दै सरकारको बचाउमा उत्रिएका छन्।
एउटा अध्यादेशको उद्देश्य लोकतन्त्र सिद्ध्याउनु, संविधान सिद्ध्याउनु, गणतन्त्र सिद्ध्याउनु थियो। अर्को अध्यादेशको उद्देश्य लोकतन्त्र, गणतन्त्र र संविधानको रक्षा गर्नु छ। यो दुईटामा आकाश जमिनको फरक छ भन्ने बुझ्न जरुरी। बडो निरपेक्ष र आदर्शवादी ढङ्गले सबै अध्यादेश उस्तै हो। लोकतन्त्र रक्षा गर्नको लागि ल्याएको अध्यादेश नि उही हो, लोकतन्त्र मार्न ल्याएको अध्यादेश नि अध्यादेशै हो भन्ने कुराले प्रविधि र टेक्निकल कुरालाई हेर्ने, राजनीतिलाई कमान्डमा राख्ने राजनीतिक उद्देश्य बिर्सिने गल्ती चाहिँ हामीले गर्न हुन्न।
बिहिबार काठमाडौँमा समाजवादी केन्द्र नेपालद्वारा आयोजित कृषि र समाजवाद पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले मन्त्रिपरिषद विस्तार हुन नसकेको उपजस पनि अब धेरै समय नरहेको बताए। सरकारले ल्याएको अध्यादेशले एमाले र जसपा फुटेसँगै मन्त्रिपरिषद विस्तारबारे पनि छलफल अघि बढेको उनको संकेत थियो। दाहालले अब एमाले समाजवादीले सनाखत पाइसक्दा मन्त्रिपरिषदले पूर्णता पाउने जानकारी दिए।
अब हिजोबाट एउटा नयाँ परिस्थिति बनेको छ। आज बिहान मात्रै प्रधानमन्त्रीजी, माधव नेपालजी र म बसेका पनि थियौँ। अब मन्त्रीपरिषद विस्तार गर्न ढिलो गर्न हुँदैन, तुरुन्तै टुङ्ग्याउनु पर्छ भनेर बिहान सबै पार्टीका नेताहरूको के समझदारी बनेको छ भने यो दर्ता भएको पार्टीको सनाखत हुने बित्तिकै एकै दिनमा मन्त्रीपरिषद टुङ्ग्याइदिन पर्छ भन्ने कुरा भएको छ। जति छिटो उहाँको सनाखत हुन्छ त्यति छिटो मन्त्रीपरिषद विस्तार हुन्छ।
लामो समयपछि औपचारिक कार्यक्रममा एउटै मञ्चमा प्रचण्डसँगै उपस्थित भएका जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पुँजीवादको सङ्कट समाधानमा कम्युनिस्टहरू असफल भएको बताए। उनले अब नयाँ किसिमको उन्नत प्रकारको वैज्ञानिक समाजवादबाट मात्रै सामाजिक रूपान्तरण सम्भव भएकाले उन्नत विचार निर्माणमा एकीकृत हुन कम्युनिस्ट घटकलाई आह्वान पनि गरे।
21औं शताब्दीमा आउँदाखेरि चाहिँ फेरि अहिले नयाँ ढङ्गले अब पुँजीवादले पनि काम गरिरहेको छैन, यत्रो विकास र समृद्धि त आएको छ, तर चाहिँ संसारका 80-85वटा धनाढ्यहरूको चाहिँ सम्पत्ति चाहिँ विश्वको आधा जनसङ्ख्या बढीको हातमा केन्द्रित यस्तो असमानता छ, फेरि प्रकृतिको जुन दोहन छ आदि कारणले गर्दा वातावरणीय समस्या आदि आदि कारणले गर्दा पुँजीवाद चाहिँ अब दिगो हुन सक्दैन भन्नेमा आम सहमति छ। यो ऐतिहासिक यस्तो मोडमा हामीले तत्कालीन क्षणिक पार्टीगत र एउटा चुनावी स्वार्थभन्दा माथि उठेर विश्व मानव जाति र देशका जनताको हितलाई केन्द्रमा राखेर हामीले एउटा नयाँ विचारको संश्लेषण गर्ने, 21औं शताब्दीका मार्क्सका विचारहरूलाई त्यही ढङ्गले विकसित गरेर चाहिँ विचारको संश्लेषण, त्यसैको आधारमा नयाँ ढङ्गको एउटा समाजवादको नीति र कार्यक्रमको चाहिँ हामीले संश्लेषण र त्यही अनुरूपको चाहिँ एउटा सुशासन हुँदै एउटा समृद्धितिर लिएर जाने कार्यक्रम हामीले बनाउन सक्यौँ भने त्यो विकल्प चाहिँ नेपालको अहिलेको आवश्यक सुहाउँदो हुन्छ।
भट्टराईले अब समाजवादी घटक एकजुट हुन जरुरी रहेको बताइरहँदा प्रचण्डले उनलाई कम्युनिस्ट पार्टीबाट भागेर समाजवाद प्राप्त हुन नसक्ने जवाब फर्काएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत ढकाल, काठमाडौँ।